कांग्रेसले सोमबारका लागि केन्द्रीय समिति बैठक बोलाएको थियो। बैठक पूर्व सबै केन्द्रीय सदस्यहरूको कोरोना परीक्षण गर्ने कांग्रेसको निर्णयअनुसार गत साता गरिएको परीक्षणका क्रममा केही केन्द्रीय सदस्य सहित नेताका चालकदेखि सुरक्षाकर्मीमा समेत कोरोना संक्रमण देखिएपछि कांग्रेसको सोमबार बस्ने भनिएको केन्द्रीय समिति बैठक आगामी 25 गते बस्ने गरी स्थगित गरिएको छ। कांग्रेसको केन्द्रीय समिति बैठकले फागुनमा गर्ने भनिएको महाधिवेशनको मिति सार्ने विषयमा छलफल गर्ने कार्यसूची तय भएको थियो। तर कोरोना संक्रमण फैलिन थालेपछि कांग्रेसको आगामी बैठक समेत बस्ने नबस्ने टुङ्गो छैन। सत्तारूढ नेकपाको सचिवालय बैठकको मिति समेत आइतबारका लागि तय भएको थियो। यसअघि शनिबारका लागि बोलाइएको बैठक आइतबारका लागि सारिएको भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकारदेखि मुख्य सल्लाहकार समेतलाई शनिबार कोरोना संक्रमण पुष्टि भएपछि नेकपा बैठक समेत अनिश्चित बनेको छ। पार्टीको निर्णय बिना महत्त्वपूर्ण नियुक्ति गरेको विषयमा नेकपा सचिवालय बैठकमा छलफल गर्ने तयारी थियो। त्यसबाहेक मन्त्रीमण्डल पुनर्गठनका विषयमा समेत नेकपा सचिवालय बैठकमा छलफल गर्ने तयारी छ। सचिवालय बैठक कोरोनाकै कारण प्रभावित भए पनि आइतबार प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष प्रचण्ड सहित नेता जनार्दन शर्मा, महासचिव विष्णु पौडेल र प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलका बीचमा भने छलफल भएको जनाइएको छ। नेकपाका दुईजना अध्यक्षले अहिले कायम रहेको प्रदेश 5 को अस्थायी राजधानीलाई दाङ लैजाने सहमति गरेपछि उत्पन्न परिस्थितिका विषयमा बैठकमा छलफल भएको जनाइएको छ। रूपन्देहीबाट छलफलका लागि काठमाडौँ आएका मुख्यमन्त्री पोखरेल आइतबारै बुटोल फर्किएको जनाइएको छ। कोरोनाका कारण अन्य भेटघाट बन्द गरेर सचिवालय बैठक समेत स्थगित गरिएको भए पनि बालुवाटारमा 5 जना नेताहरूका बीचमा आइतबारै छलफल भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।